बच्चा दिन ला जस्तो छ सिबु न्याक्क पुक्क बनाएर जस्तो एउटा बुके हुन्छ नि।
जन्मेदेखि नै यस्तो त किन नेस्क्याफेको लिन नेक्सोको स्टिकर सानो कुराले रमाउँदै निन्द्रा लाग्।
So welcome back to my channel. Is me also. So अहिले न्यू न्यू ब्लग्समा भइसकेको छ। न्यू न्यू ब्लग्समा के छ केही छैन। म छु यहाँ, म चाहिँ चक्लेट खाइरहेको छु। म जङ्क फुडमा खाने भने यस्तो स्विटहरू चाहिँ बेला बेलामा खाइरहनु पर्ने हुन्छ होइन, त्यो खाइरहेको हुन्छु। यो चाहिँ हाम्रो अङ्कलले लिएर आउनुभएको थियो, हाम्रो अङ्कल चाहिँ आउनुभएको थियो विदेशदेखि। अनि आज चाहिँ चितवन जान्छु भन्ने जस्तो लाग्थ्यो, अनि हिजो बेलुका आउनुभएको थियो, अनि त्यही त लिएर आउनुभएको थियो, त्यही चक्लेट थियो, खायो। यो हल्का टाइट गर्नुपर्ने रहेछ, यो हल्नु होइन, मैले भिडियोमा देखेको थिएँ, यो उडेर गयो, फुल चेन्ज गर्नुपर्ने हुन्छ अहिले। अब म भर्खर कलेजदेखि आएँ, कलेज ड्रेसमै छु। यो चाहिँ जाडो हुन्छ बिहान जाँदाखेरि, त्यो भएर एक्लै लाउँछु, नत्र म प्रपर ड्रेसमा जाने गर्छु है, यस्तो आउट ड्रेसमा जाँदैन धेरै जस्तो टाइम। हेर्नु हाम्रो खोरको हालत। I miss my chickens है, लिटल बच्ची ग्याङ चल्ली ग्याङ थियो नि त। फेरि त्यो जेले टोक्यो नि त्यसको केही छैन यहाँ, एउटा प्रुफ नै छैन यहाँ। ऊ छ रहेछ नि त यहाँ सानो केही छैन। यो खोरमा राख्नुपर्ने बलियो थियो, टिक्यो रहेछ। अब भाग्यमा लेखेको हुन्छ, उनीहरूको काल यस्तै लेखेको रहेछ है। यस्तो बेर डुल्यो खायो बसेको थियो, काल यस्तै लेखेको रहेछ। आफ्नो भाग्यमा जे लेखेको त्यही हुने हो है। त्यो अब हामीले गर्नु पनि केही सकिँदैन। मलाई त अझै जति सम्झ्यो त्यति माया लागेर आउँछ है। त्यो गाई चाहिँ हामी चाहिँ फेरि सिबु खोर यहाँ सारिसकेको छौँ, धोधोका दाइरामा गएर है यहाँ सारिसकेको छौँ। किनभने सिउनाहरूले फेरि बच्चा दिनु जस्तो गरिरहेछ, हामीलाई आइडिया छैन बच्चा दिनु लाग्यो कि होइन के हो, त्यही आइडिया छैन। अनि त्यो कारणले गर्दा हामीले चाहिँ फेरि यसलाई यसो गरेर उता थियो, उता चाहिँ बस्न मान्दैन, यता भने बस्छ, यसरी बसेछ त्यहाँ उ गरेर आएको छौँ हामीले होइन। फेरि बच्चा दिन ला जस्तो छ सिबु नानीले, त्यो कारणले गर्दा यस्तो खाना पनि खाइरहेको छैन। किनभने खाना हामीले ब्यालेन्स डाइट त दामी दिइरहेको छ यसलाई, डाइट त, तर डाइट केही खाएको छैन यसले, पुरै फाली छ। अनि त्यो कारणले गर्दा हामीले हल्का शङ्का लगाइरहेको छ होइन। अनि त्यो कारणले गर्दा हामीले चाहिँ खोर उता सारिदियौँ अनि खाना नि गरिदिउँ। खाना चाहिँ देखाएन अहिले, दिनु पनि हुँदैन, खाँदैन, वेस्ट अफ फुड एक्लै हुन्छ, अहिले दिनु नै हुँदैन, किनभने हल्का उ भएर खाँदैन त्यसले होइन। त्यो कारणले गर्दा सो त्यही हो गाई चाहिँ। सो गाई चाहिँ हामीले चाहिँ अहिले सिबु नानीलाई खोरमा राख्ने मेन कारण पनि अघि भन्नाले, किनभने यसले चाहिँ होइन बिहान म कलेज जाँदाखेरि कोठामा छिरेर मैले चाहिँ जुत्ता राख्छु नि, त्यहाँभित्र छिर्न खोजेर तैस मैस पार्न खोजेर तनाव पारेको थियो बिहान बिहान सिबु नानीले। अनि त्यो कारणले गर्दा चाहिँ अनि दाइले र मैले प्लान बनाएँ। पहिले सोच्थ्यो हामीले चाहिँ यो खोर होइन यहाँ राख्थेनौँ होला, राख्थ्यौँ किनभने तर उसको बेला राखेको थिएनौँ नि त, पानी परेको बेला, पानी भन्दा चाहिँ दसैँको तिहारको बेलामा नि, किनभने तिहारको बेला भएर पूजासुजा गर्नुहुन्थ्यो दिदीले। अनि यहाँ त्यहाँ हामी रङ्गोली बनाउँछौँ त्यो गरेर यता राखिदिउँ भन्नुभएको थियो। अनि त्यो कारणले हामीले यता राखिदिएको थियो खोर। तर अब चाहिँ अब शिवनानीले बच्चा दिँदैछ, अब त हामीले सोच्नु पऱ्यो शिवु नानीलाई लागि, शिवु नानीको लागि। अनि हामीले चाहिँ त्यो खोरलाई उता सारिसकेको छौँ। बाइक हल्का पुछपाछ गर्नु पऱ्यो। अब मेरो भने यही हो एउटा सहारा होइन, साइकल छ तर मेनली अहिलेको सहारा भनेको यही हो, त्यो कारण। सो गाई चाहिँ म चाहिँ यहाँ टक्क बसेर बाइक हल्का पखालेँ, पानी हालेँ, अनि यहाँ मैले के के लेखेको के लेखेँ, ए जे जे लेख्नु मन थियो त्यही लेखेँ। ती पेज एकै मार्करले मार्कर टेप युज गरेर टक्क मिलाएर कुनामा टाटा लेखिनँ, ब्रिटिस आर्मी लेखिनँ होइन, म रहर जे जे ऊ छ नि होइन चाहनाहरू छ सब लेखिदिएँ मैले यसमा। आर्मी एमटी एआरजे के के देखिन्छ कस्तो देख्यो। मैले चाहिँ फर्स्टमा होइन यसरी लेख्थेँ, यो माथिको छ नि होइन त्यसरी लेख्थेँ मासु फर लाइफ होइन, टक्क त्यसरी लेखेको थिएँ होइन, मासु मासु is always love भन्दा होइन। अनि त्यो मासु फर लाइफ त्यो यसरी लेखेको छ होइन। अनि हेर्न यहाँ, अनि त्यो लेखेर अनि हकुना मटाटा लेखेको हेर्नु न, त्यसमा कतिको डिफ्रेन्स छ होइन, त्यो मैले मिलाएर लेखेको थिएन। अनि यो चाहिँ लागेको त्यो त्यहाँ उयो हेर्नु टक्क लगाएर एआरजे नि दामी लेखेको छैन, त्यो पाइ त्यही लेख्दै बसेको म, बाइक केट्दै बसेको। सो गाई चाहिँ अब चाहिँ म टक्क लगाएर जाँदैछु, कहाँ भन्छ नि ट्रेनिङ, हा कति लामो कपाल छेउमा पर। सो त्यही हो गाई चाहिँ अब चाहिँ म जाँदैछु टाढा, नरुनु आमा बसिँदैन, आउनेछु फर्केर।
हेर्नु कस्तो राम्रो देख्यो है हजारे। यसले यस्तो छ, हामीलाई चाहिएको बेला थिएन। मम्मीले यसरी लक्सरै लाम्बा थियो, लस्करै फलेछ। अनि ऊ त्यहाँ माथि दुइटा अम्बा छ, दुई तिनवटा खानुपर्छ पछि पाकेपछि होइन। खानु त मैले नै हो, फेरि अरूले खानुहुन्न, त्यो कारणले गर्दा। सो त्यही हो गाई चाहिँ अब चाहिँ म जान्छु, हजुरलाई चाहिँ एकछिन भेटौँ। म चाहिँ बारीमा फुल टिप्न आएको थिएँ, मेरो बाइकलाई फुल दिनलाई। होइन हल्का सानो सानो भयो भने चाहिँ धेरै बेरसम्म ऊ हुँदो रहेछ, सुक्दो रहेछ छिटै। कलरफुल एउटै उसबाट दुईवटा कलरको पिङ्क व्हाइट होइन। ओहो यति राख्नु हुन्थ्यो बाइकमा यसरी। सो गाई चाहिँ मैले चाहिँ टक्क लाएर फुल टिपेर बाइकमा सजाइसकेको छु, डेकोरेट गरिसकेको छु ठ्याक्कै यसरी ठ्याक्क पुक्क बनाएर, जस्तो एउटा बुके हुन्छ नि, बुके अफ फ्लावर हुन्छ नि होइन, बन्च अफ फ्लावर भन्छ नि, त्यसरी एउटा बन्चलाई सानो उसलाई पुरै यो घेरेर यसरी राखिसकेको छु। दामी मजा लाग्छ मलाई, जहिले यस्तो राख्नु मनपर्छ है। जस्तै फुल यो यहाँ सुक्नु ओइलाउनु लाग्यो भने चाहिँ म चेन्ज गर्छु। अब किन राख्छ भन्नु नि, रहर मजा होइन, रमाइलो लाग्छ, त्यही भएर राख्छु है म। कोल्ड स्टार्ट गरिदिउँ एकछिन, अनि हामी भागौँ सेन्टर। मेरो च्यानलमा नि यस्तो चेन्ज आएको छ नि होइन, यस्तो चेन्ज आएको छ, म कुरै म आफै सक छु कि यत्रो चेन्ज आयो। जस्ट कति भयो, एक वर्ष जति हुन आँट्छ, यो माघमा एक वर्ष हुन्छ, अझ दुई महिना जति छ होइन। जस्ट मैले होम वर्कआउटबाट स्टार्ट गरेको, जस्तो नर्मल थियो होम वर्कआउटबाट स्टार्ट गरेको, स्ट्रेचिङदेखि स्टार्ट गरेर मैले यस्तो ट्रेनिङ गर्दैछ भने मेरो ज्यानमा कतिको चेन्ज आएको छ कि लिटरली I'm also सक कि त्यो देखेरै, मेरो ज्यान देखेर कतिको चेन्ज भएको देखेर है। पहिला थिएन यस्तो, बिस्तारै बिस्तारै हुँदै गयो, अहिले क्रेजी भइसकेको छ, अझै क्रेजी हुन बाँकी छ। यो जस्ट स्टार्टै हो, एक वर्ष भएको होइन मान्छेलाई होइन, आफ्नो बडी खतरा बनाउनु कति वर्ष लाग्छ, मेरो त भर्खर स्टार्ट हो होइन। त्यसैले मलाई त्यस्तो उनी छैन, हतार छैन, म चाहिँ ह्याप्पी छु अहिलेको प्रोग्रेस देखेर अहिलेसम्मको, अझै हुन्छ थाहा छ मलाई। सो अझै म गएँ है त।
A few minutes later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु। घर आएर नि अहिले एक्सर्साइज गर्दैछु होइन। यो यसको जलाइनहरूको हल्का फुल्का आफूलाई बिजी राख्नुपर्छ अरे होइन, त्यो कारणले गर्दा गर्दैछु, नत्र गर्नुपर्ने केही छैन। किनभने जति पनि बडीको फिजिकल स्किन र यो फेसियल स्किन फरक हुन्छ नि त होइन। मेरो ज्यानमा कतिको चिनाइ छ हेर्ने हो, हेर्ने हो र देखाइने हो भन्ने एउटा के चलाएको थियो नि पहिला। जस्ट यो चाहिँ मेरो प्रोग्रेस सेयर हो, देखा यसले देखाएको छैन भन्नु होला, त्यस्तो उनी राम्रो पनि छैन है, फेरि राम्रो भएर देखाएको चाहिँ नठान्नु होला है। हेर्नु सक्नुहुन्छ जस्ट यत्तिकै छ अहिले चाहिँ है, टक्क लगाएर अझै चेन्ज गर्नु छ। सिक्स प्याकहरू मजाले खाएन, बडी फ्याटहरू पहिलाभन्दा धेरै कम भइसक्यो, अझै छ तर बेली फ्याट चाहिँ छ है, फेरि फ्याट चाहिँ नभएको छ होइन। त्यो मेरो जङ्क खाने बानीले गर्दा थियो, अब चाहिँ म बिस्तारै बिस्तारै हटाउँदैछु नि त, अनि त्यो कारणले गर्दा अब हेरौँ कतिको चेन्ज आउँछ म माथि। जस अहिले चाहिँ होइन मैले कतिको चेन्ज गर्न सक्छु भन्ने चाहिँ मैले उ गरिरहेको छु। जस्तै मैले नर्मली होइन कम जङ्क खान थाल्छु मैले होइन, पहिलाभन्दा 10% होला, दिनमा 10% जति होला। 10% नि अब कसरी भन्नुहुन्छ भने कहिलेकाहीँ प्याकेट फुडमा चाहिँ 10%, अब जस्तै अघि मैले चक्लेट खाएँ होइन बिहान, अब त्यो नि हल्का उयो नै पऱ्यो नि त होइन। तर त्यस्तो हेऱ्यो भने त त्यसमा त हल्का हल्का प्रोटिनहरू पनि पाइन्छ, उ पनि हुन्छ, त्यस्तो फरक पर्दैन है। धेरै अमाउन्टमा चाहिँ खानु भएन, ओइली खानु भएन, मैले मेन ओइलीले हो फ्याट लाग्ने, अनि अरू त ठिकै छ होइन। जस्तै चाउचाउ मैले केही खानु छोडिदिइसकेँ, मैले एक हप्ता प्लस भयो कि कति भयो, एक हप्ता प्लस भयो, 2 हप्ता हुन आँट्यो जस्तो लाग्यो कि कति भयो, म बिर्सिसकेँ मैले, 2 हप्ता जति हुन आँट्यो होला, 2 हप्ता हुन थाल्यो। लिटरली मैले होइन चाउचाउ नखाएको 2 हप्ता भइसक्यो, मैले बाहिर आएर मोमो नखाएको 2 हप्ता भइसक्यो। नान खाएँ, त्यो नान त अब जति हो भने मैदा हो, त्यसमा पचाउनु गाह्रो हुने, त्यसमा त्यस्तो फरक पर्दैन होइन। पचाउनु त अब पचाउनु शक्ति त ठिकै छ भनौँ, किनभने मैले उनी खाइरहन्छु नि त चिया सिडहरू, त्यसले गर्दा चिया सिडले चाहिँ हामीलाई पचाउनुमा हेल्प गर्छ, चिया सिड खानुपर्ने हुन्छ। मैले चाहिँ अहिले राखेको छु, खाएको छैन त्यस्तो धेरै होइन। सो त्यो गाई चाहिँ अब चाहिँ अझै यो एक्सर्साइजहरू गर्छु, कम्प्लिट गरेर भेट्छु दाजुलाई। सो गाई चाहिँ म चाहिँ एक्सर्साइज गरेर बसिरहेको छु। यहाँ सिमलानी यहाँ फुतुङ फुतुङ गरेर छु।
यसलाई यहाँ तातो कपडाहरू केही राखिदिनु पर्ने, ढाकिदिनु पर्ने वरिपरिदेखि चिसो छ नि त आजभोलि। यहाँ हेर्नुपर्छ, ओहो त्यहाँ रहेछ, बाहिर पनि ढाकेर हिँड्छु मैले। यसलाई चाहिँ हामीले खोरदेखि निकालेको पनि छैनौँ, किनभने यसले बच्चा दिन्ला जस्तो लागिरहेछ हामीलाई। अब यस्तै छ होइन, हल्का बिग्रेको छ, यसको बानी बेहोरा यस्तै छ, डुलिरहन्छ। हामीले तनाव एक्लै दिइरहन्छ, किनभने बच्चाहरू जमाउँछ, बच्चाहरू जमाएर फेरि केयर नगऱ्यो भने हामीलाई कस्तो नमजा आउँछ नि त। अब जति चाहिँ हामीले त माया मनदेखि माया गरिराखेको हुन्छ नि त, अनि मऱ्यो के भयो भने कस्तो नमजा आउँछ। अस्ति योभन्दा अगाडि मरेको थियो, मलाई यस्तो नमजा लागेको थियो होइन। त्यो कारणले गर्दा अब हामीले चाहिँ होइन शिवु नानीलाई एक्लै उ गर्छौँ, त्यसपछि अरू चाहिँ केही गर्दैनौँ, किनभने अहिले टाइम नि भ्याउँदैन, मैले टाइम भ्याउँदैन। मैले पहिला त टाइम भ्याएको थियो, पहिला किनभने बेरोजगार त केही गर्थेन, कहीँ जान्थेन, तर अहिले चाहिँ टाइम भ्याउँदैन। अनि त्यो कारणले गर्दा अब म चल्लाहरू पनि ल्याउँदैन। म डिसिसन लिएको चाहिँ त्यस्तो छु, किनभने मैले हेरेन भने अर्का नमजाले ऊ हुन्छ होइन। त्यो कारणले गर्दा किनभने मैले पाल्न खोज्छु, अनि मैले पनि टाइम दिनु पाएन भने हल्का केयरलेस टाइपको हुन्छ, किनभने मैले टाइम दिनु पाएँ, दानासाना उ गरेँ भने राम्रोसँग हेर्न सकेँ भने राम्रो हुन्छ। फर्स्टमा पहिला पहिला हेर्नु मलाई कस्तो राम्रो भएको थियो बिचमा होइन, अनि त्यति बेला मैले दाना नि खुवाउँथेँ, दाना नि हेर्थेँ, अन्डा बच्चा नि हुर्काएँ निकालेँ उ गरेँ, किन त्यो म फिट थिएँ होइन। त्यसलाई म पठाउ गर्न एक्लै जान्थेँ, केही गर्थेन। तर अहिले म ट्रेनिङ गर्न जान्छु, मैले टाइम भ्याउँदैन। 2 बजीदेखि बेलुका 7 बजीसम्म बिजी हुन्छु। अनि म बिहान 10 बजी कलेजदेखि आउँछु, 11, 12, 13, 3, 4 घन्टा, 4 घन्टा जति म उ गर्छु, भिडियोहरू खिच्छु, उ गर्छु होइन। त्यसपछि अब टाइम भ्याउँदैन। अरू 4 घन्टामा कहिले भ्लग नि एडिट गर्छु, उनी कहिले अब थाकिरहेको हुन्छ सुत्छ, कहिले कहीँ जानुपर्छ, के के गर्छ, त्यहाँ टाइम भ्याउँदैन। अनि त्यो कारणले गर्दा अब म चाहिँ पाल्दैन, पाल्यो भने अब फेरि after a long long time पछि म पाल्छु होइन, कि अब धेरै पछि पाल्छु पाल्यो भने, किनभने मैले जब टाइम दिन पाउँछु होइन, मजाले उ गर्नु पाउँछु, मजाले केयर गर्नु पाउँछु, मजाले ठुलो खोर बनाएर पाल्न पाउँछु, तब एक्लै पाल्छु। किनभने अब चाहिँ यो लिएर मार्नु भनेको उनी हो कि मैले होइन घरमा पालेको चिज म खान दिन्थेन, तर अब त्यो उसले खायो, त्यो कारणले गर्दा अर्कै भइरहेछ नि त। अनि त्यसो भएर म अब चाहिँ पाल्दैन, मैले चाहिँ त्यो सोचेको छु। अब शिव नानी एक्लै हामीले उ गर्ने, पाल्ने, हेर्ने, उ गर्ने भनेको यही हो। यसपछि नो शिव नानी पछि नै अरू केही उ गर्दैन। कुकुर त यही हो, यो जति बेलासम्म हुन्छ हामी पालिरहन्छौँ, त्यसपछि इन फ्युचरै हुन्छ होइन। त्यसपछि हामी अब चाहिँ केही गर्दैन, म जस्ट शिव नानी एक्लै हो, किनभने शिव नानी राम्रो छ, माया लाग्छ होइन, त्यो कारणले गर्दा। सो बाइक साइक ढाक्छु, शिवको खोरसोर ढाकिदिन्छु। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म गर्दा धेरै धेरै धन्यवाद है। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। सो त्यही हो गाइस, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भेट्ला, त्यसमा बाई बाई।